हेलो साथी, स्वागत छ सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ यतिखेर चाहिँ साँझको समय छ। मैले चाहिँ आज हजुरहरूलाई जलुकाको तरकारी बनाएर देखाउन चाहन्छु। यो चाहिँ जलुका हो। म चाहिँ आज जलुका टिपेर ल्याएको छु। अनि हजुरहरूलाई जलुका हजुरहरूले कसरी गराउनुहुन्छ, म चाहिँ आज मेरो स्टाइलले जलुका बनाएर देखाउन चाहन्छु। हजुरहरूलाई भिडियो मन पर्यो भने यही स्टाइलले एकचोटि पकाएर खाएर टेस्ट लिन सक्नुहुन्छ। यहाँ चाहिँ कराहीमा तेल तातेर रेडी भइसकेको छ। अनि मैले चाहिँ यसमा हल्का खुर्सानी, सुकेको खुर्सानी अनि जिरा राखेँ। अनि जिरा राखिसकेपछि यो जिरा चाहिँ यहाँ फ्राई हुँदैछ। अनि यो जिरा अनि फुलिसकेको छ। यसमा चाहिँ मैले प्याज राखेँ। अनि प्याज राखिसकेपछि यसलाई चाहिँ मैले हल्का ब्राउन हुने गरेर पकाउँछु। अनि यो प्याज चाहिँ हल्का ब्राउन ब्राउन भएको छ। अनि यो प्याज चाहिँ पाकेर रेडी भएको छ। अनि यो प्याजमा मैले थोरै बेसार राखेँ अनि थोरै नुन, अनि हल्का चलाउँछु। अनि चाहिँ मैले यसमा काटेर राखेको टमाटर, मैले चाहिँ टमाटर धेरै राख्दिनँ किन भन्दा मलाई धेरै टमाटर मन पर्दैन। अनि जलुका पनि त्यति धेरै छैन, थोरै छ, किन भन्दा बाबुहरूले खासै मन पराउँदैनन्, म एक्लैको लागि चाहिँ हुँदैछ। अनि टमाटर राखेँ अनि यसलाई चाहिँ हल्का भुट्छु। अनि यसमा चाहिँ म सँगसँगै अनि पिसेर राखेको मसला राख्न चाहन्छु। मसला राखेँ अनि मसला सबै एकैचोटि भुट्छु। अनि भुटेर एकछिन मजाले चलाएर यसलाई चाहिँ हल्का पकाउनु पर्छ। अनि हल्का मसला पाकिसकेपछि मैले चाहिँ एकछिन यसलाई मसला टमाटर पाक्नको लागि एकछिन छोप्छु। छोपेर एकछिन चाहिँ मसला पकाउनु पर्छ। मैले चाहिँ एकछिन छोपिसकेर यो मसलालाई चाहिँ मजाले पकाएँ। अब मसला चाहिँ पाकिसकेको छ, किन भन्दा टमाटर पनि पाकिसकेको छ। अनि यसलाई चाहिँ मजाले पकाइसकेपछि यसमा चाहिँ मैले हल्का पानी राख्छु यसलाई जलुकालाई आवश्यकता पर्ने जति, किन भन्दा पछि यसलाई चलाइसकेपछि पानी हालेर चाहिँ यसलाई चाहिँ चलाउनु मिल्दैन, किन भन्दा यो कोकाउँछ। अनि यसरी पकाइसकेपछि चाहिँ यसमा मैले जलुका राख्छु। जलुका राखेर यसलाई जलुका चाहिँ राखिसकेपछि यसलाई चाहिँ चलाउनु मिल्दैन, किन भन्दा यो चलाएको चलाइ गऱ्यो भने चाहिँ कोकाउन सक्छ, कोकाउँछ। अनि त्यही भएर यसलाई चाहिँ चलाउन मिल्दैन। यसलाई चाहिँ यो पानी सुक्ने गरेर मजाले छोपेर पकाउने अनि खानको लागि रेडी हुन्छ। मैले चाहिँ यसलाई छोपेर यो पाकुन्जेलसम्म छोप्छु। अनि अब चाहिँ यसको यो चाहिँ पानी सुकेर यो चाहिँ पाकेर रेडी भइसकेको छ। यसले चाहिँ अब पाक्यो, यसमा चाहिँ यो चाहिँ चलाएको चलाइ गर्ने हो भने चाहिँ यो कोकाउन सक्छ। हजुरहरूलाई चाहिँ आजको यो जलुका पकाएको भिडियो कस्तो लाग्यो? म त सबैको आफ्नै तरिका हुन्छ पकाउने। हजुरहरूले पनि एकचोटि यसै गरी पकाएर टेस्ट लिनुहोला, कस्तो लाग्छ अनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई को कोलाई मनपर्छ जलुका? प्रायः हरियो तरकारीहरू मनपर्ने त धेरैजना चाहिँ हुनुहुन्छ होला। मेरो चाहिँ यो पाकेर रेडी भइसक्यो। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। अनि अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ भिडियो यति नै। बाई।